हेलो एभ्रिवान, र आज चाहिँ म लगायत हाम्रो दाजुभाइहरू एक दुईजना साथीहरू चाहिँ हामी बौद्ध घुम्न जाँदैछौँ। र बौद्ध भनेको चाहिँ मेरो घरबाट चाहिँ 1.5-2 घन्टाको बाटो हो है, माथि हाइट। र म चाहिँ जाँदैछु, हामी गइरहेको छौँ र त्यहाँ केही दृश्यहरू हेर्नेछौँ। हामी चाहिँ धेरै माथि आइसक्यौँ है, र जाने क्रममा छौँ। मसँगै छ। हामी चाहिँ गाउँबाट निकै नै धेरै माथि हाइटमा आइसकेको छौँ है, यता उँधोबाट आएको।
र गाइजहरू यस्तो हाम्रो चाहिँ हैन लेकको जङ्गल नभए एकदम चाहिँ बिन्दास तरिकाले हिँड्दा चाहिँ हैन यस्तो स्लो मोसनमा जाँदा चाहिँ गाइजहरू शीतल चिसो र मजा हुन्छ है गाइजहरू, सरर हावा आउँछ एकदम, यस्तो ठाउँमा हिँड्दा चाहिँ एकदम मजा हुन्छ है गाइजहरू।
अलिकति कुहिरो लागेर यहाँ केही मजाको राम्रो दृश्यहरू है देख्न सकिएन। हामी चाहिँ गइरहेको छौँ र यो चाहिँ चौतारा भनिन्छ होला। यो चाहिँ शेर्पा भाषाको चौतारा हो र भाषाबाट यहाँ केही अक्षरहरू लेखिराखेको छ है। र हामी चाहिँ फाइनली पुग्न आँटिसक्यौँ है, यहाँ केही मिनटपछि पुग्नेछौँ। र यहाँ चाहिँ बौद्ध भन्छ, बौद्धमा चाहिँ बौद्ध बनाउने काम भइराखेको छ अरे भन्ने सुनेको छु है। अब हेरौँ। हामी चाहिँ फाइनली पुग्न आँटिसक्यौँ। यो चाहिँ शेर्पा समुदायको चाहिँ यो चाहिँ चौतारा हो है। यो चाहिँ धेरै धेरै पुरानो हो। म केही बुझ्न सक्दिनँ है। मेरो चाहिँ हरेक नामहरू लेखिएको छ ढुङ्गामा है। यो गोरुलाई कति पर्छ होला किन्दाखेरि? यो ठुलो गोरुलाई यसलाई। र म चाहिँ बौद्ध यहाँबाट देखाउने छु तपाईँहरूलाई।
र सो गाइज हामीले चाहिँ यहाँ बौद्ध देख्न सकिन्छ र अहिले चाहिँ एकैछिनमा चाहिँ यहाँनिर 1-2 मिनटमा यहाँ चाहिँ होइन परिवर्तन हुन्छ। यहाँ मौसमले चाहिँ च्यालेन्ज गर्छ कि एकदमसँगले कुहिरोले अलिकति कुहिरो लागिहाल्यो है। र यो चाहिँ खोटाङको खोट्याङ गाउँपालिका वडा नम्बर 3 मा पर्छ है गाइजहरू। र हेरौँ अब यहाँ म फाइनली यहाँ अझै पुग्नेछु र सबै देखाउनेछु।
हाम्रो काजीसँग चाहिँ म बौद्ध जाँदैछु। फाइनली म चाहिँ यो बाटो जानेछु है बौद्ध। ल यहाँ मेरो चाहिँ टिम काजी छ है।
र सो फाइनली गाइज म चाहिँ यहाँनिर बौद्धमा आइपुग्न आँटिसकेँ है। र यो बौद्धको विशेष र विशेषता भनेको चाहिँ जति पनि शेर्पा समुदाय नभए शेर्पा जातिहरूको चाहिँ यो चाहिँ अब जस बौद्ध हो। र यो बौद्धमा चाहिँ शेर्पा जातिहरूले चाहिँ अब जस उहाँहरूको पुर्खादेखि मान्दै आएको रीतिरिवाज र कल्चरहरूलाई चाहिँ उहाँहरूले यहीँनिर गर्नुहुन्छ। र त्यस्तै मैले बुझेअनुसार चाहिँ अब जस लोसारहरू होइन यसरी यहीँनिर मनाउँछ जस्तो लाग्छ जस। र यहाँ देख्न सक्नुहुन्छ र धमाधम काम भइराखेको रहेछ है गाइजहरू है। र यहाँनिर चाहिँ एकदम दाइहरूले ढुङ्गा काटेर बनाइराख्नु भएको रहेछ, हेरौँ। र एकदम यो हार्डवर्क हो है।
र फाइनली देख्न सकिन्छ हामीले है, यो चाहिँ बौद्ध बनिराखेको रहेछ। र यो चाहिँ यो चाहिँ अर्ग्यानिक भनेको चाहिँ त्यो ढुङ्गाको हो है, ढुङ्गाको चाहिँ काटेर यस्तो बनाउनु भएको रहेछ। र यहाँनिर काम भइराखेको छ र भत्किराखेको रहेछ है। यहाँ चाहिँ स्टामेटहरू यो चाहिँ धेरै हाइट छ र यहाँ चाहिँ कतिसम्म कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छैन है। यहाँ देख्न सकिन्छ हामीले विभिन्न किसिमको यो चाहिँ च्यान होला कि के हो, यो च्यानै हुनसक्छ। यो यति मेहनतले बनाएको हो है, कसरत गरेर। र हेर्नु सकिन्छ फेरि अब यहाँबाट नि अर्को निकालिराखेको रहेछ। ओ दाजुहरूको घर कहाँ हो? हजुरहरूको घर कता हो? सिन्धुली। ए कति दिन भयो तपाईँहरूले काम गर्नुभएको
हामीले काम गरेको
यहाँ? अब तपाईँहरूलाई कति लाग्छ समथिङ यसलाई सक्नु?
सक्न अब लाग्छ 15-20 दिन।
15-20 दिन अझै कन्टिन्यू काम गर्दा। हजुर। ए तपाईँहरूलाई चाहिँ दाजुहरूसँग नि भनिसक्यो, अझै 10-15-20 दिनमा चाहिँ सकिन्छ अरे। र उहाँहरूको चाहिँ पानी पर्दा घाम लाग्दा चाहिँ यो बस्ने ठाउँ होइन, कामहरू गरिराख्नु भएको छ। यो चाहिँ मेसिनहरू, यसले चाहिँ ढुङ्गा काटेर देख्न सक्नुहुन्छ, यो ढुङ्गा काटेर चाहिँ एकदम काम गरिराख्नु भएको छ। र यो चाहिँ जेनेरेटर होला, यो चाहिँ मेसिन चलाउनलाई जेनेरेटर फिट गरिराख्नु भएको छ है। फाइनली आएर गइसकेँ म र यो हाम्रो बौद्ध घुम्ने काम र बौद्धहरूको दृश्यहरू हेरिसक्यौँ। र अहिले यो आजलाई यो भिडियो चाहिँ यति नै। Bye bye.